आज चाहिँ यसो तालतल्यातिर हावा खान जाउँ भनेर निस्केको हामी आमा छोराछोरीहरू। अब छोरा पनि कति कालो निस्केछ। आमा छोराछोरीले यसो मोमो लगेर खाउँ भनेर नि हावामा। अब साथीहरू म त डढेर त हाँडी नै भइसक्यो, हाँडी आमामा। यहाँ मोमो बनाउँदै हुनुहुन्छ, हामी चाहिँ पर्खेर बसिरहेछौँ साथीहरू। कस्तो काली भयो म त, सनक्रिम लाएको लाएकै गर्छु, डढेको डढेकै गर्छु म त।
कालो पनि होइन, रातै भएछ महिला।
अँ त हौ, धेर डुलेर नि हौ, एक दिन फुर्सद छैन,
कपाल स्ट्रेट गर्नु नि, तपाईँको त 1500मै गरिदिनु होला त।
के गर्नु हौ बुढेसकालमा।
नहोरेर।
कपाल नि चिसै छ साथीहरू, त्यही भएर कपाल खेलाएको खेलाएको यस्तो काली भएको छ म डढेर। रातो घाँटी यहाँनिर हेर्न, यहाँ कति रातो भयो साथीहरू। हामी चाहिँ मोमो पर्खेर बसेको, आज चाहिँ मोमो लगेर खाइदिउँ भनेर नि माथितिर जङ्गलतिर शीतलमा बसेर।
के भन्नुभएको? आन्टी स्ट्रबेरीमा होइन, भ्यानिलामा गरिदिनु। भेनिलामा गरिदिनु।
साथीहरू अब हामीले लस्सी पर्खेर बसिरहेको छौँ। अनि चाहिँ हामी जाने। आज चाहिँ साथीहरू हामी तिनजना हिँडेको कोको लाइफबाट नि पैसा हामीले निकालेको नि त, अनि त्यही भएर हामी चाहिँ कोको पार्टी गर्न हिँडेको साथीहरू, मोमो पार्टी। कोको लाइफबाट कमाएको पैसाले मोमो पार्टी गर्न हिँडेको साथीहरू। यो चाहिँ मेरो हाँगा बिगाहरू है साथीहरू, यो दुईजना चाहिँ मेरो हाँगा अनि बिगा। जाँदैछौँ तालतल्यातिर जाने हो कि साथीहरू, शीतलतिर बस्न मन लागिरहेछ, त्यही भएर हिँडेको हामी चाहिँ साथीहरू। दिउँसोभरि भवन निर्माणको लागि लोनको प्रोसेसमा थियौँ हामी बिहानदेखिको। अनि बिहानै गएर एकचोटि मिटिङ बसेर आएर हेर चामलको बिजोग, मिटिङ
धानको कन्ट्रोल छैन है क्या?
बसेर आएर साथीहरू अनि फेरि गएर वाडामा गइयो, अनि वाडाबाट फेरि किसान कल्याणमा गइयो, अनि किसान कल्याणबाट फेरि अनि त्यस पछाडि साथीहरू काम अलिकति बिग्रियो, अलिकति त्यो 4 किलाको 4 सातदेरीको चाहिँ जग्गाको किता नम्बर पनि चाहिने रहेछ। अनि त्यही भएर चाहिँ त्यो चाहिँ भएन के, चाहिँदैन भन्नुभयो एकजना सरले। अनि त्यस पछाडि चाहिँदैन होला भनेर हामी यतिकै गयौँ, फोन गरेर सोधेको सोध्नु त मिलेन। अनि त्यस पछाडि फेरि अब फेरि आइतबारलाई काम बाँकी रह्यो साथीहरू। अझै कति कति लोनको प्रोसेस निकै छ, अब गएर जग्गाहरू नि रोका गर्नुपर्ने हुन्छ। बाटो त भिडै भएछ नि हौ साथीहरू। अस्ति यहीँनिर मेरो सफारी गड्याङ्गै त्यहाँ बिग्रेर चर्को घाममा बनाउँदा बनाउँदा गरेको। अनि बाँकी काम चाहिँ आइतबार गर्नुपर्ने छ साथीहरू। अनि त्यस पछाडि अब मेरै नाउँबाट निकाल्नु पर्ने छ नि त लोन, अनि त्यही भएर अनि म चाहिँ एकदम धाउमा छु, हतारमा छु साथीहरू। एकदमै एक वर्षदेखिको घरि वाडा, घरि नगरपालिका, घरि ब्याङ्कतिर कुद्दा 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 भएकै छैन अहिलेसम्म। अब चाहिँ एकदमै हुनेवालामा छ साथीहरू हाम्रो भवन निर्माणको लागि। मैले अस्ति हजुरहरूलाई देखाएको छु, देखि पनि सक्नुभएको छ कहाँनिर भवन निर्माण गर्ने भनेर। हाम्रो चाहिँ ईटहरी 5 मा बनाउनु पर्ने छ भवन चाहिँ, त्यसकै प्रोसेसमा दिनभरि पनि लाग्यो, यो महिना पनि त्यतिकै कुदेको कुदेकै बित्यो साथीहरू। अनि अहिले चाहिँ अब अति गर्मी पनि भयो, जाउँ तालतल्यातिर हावा खान भनेर आमा छोराछोरीहरू चाहिँ हिँड्यौँ साथीहरू। अहिले चाहिँ हामी जाँदैछौँ, बाटोमा छौँ साथीहरू।
ल साथीहरू नि अहिले चाहिँ हामी चाहिँ यहाँ हवाई चोक यो खोटाङ्गे ड्राइभिङ सेन्टर पुगेका छौँ। अनि यहाँदेखि यसै हामी उँभो जान्छौँ साथीहरू। यहाँदेखि बाटो भएर यो बाटो सायद हजुरहरूले अरू बेला पनि देखिसक्नु भएको छ। बाटो यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ क्या, उँभो त राम्रो छ, पिचे पिच छ। यहाँ चाहिँ यस्तो छ बाटो, खौला खौली छ अलिक, यस्तो अलिक खौला खौली छ साथीहरू। यस्तो छ बाटो साथीहरू। यो पनि धानै हो, पाक्न लागिरहेको छ साथीहरू। अनि घुमेर आउने मान्छेहरू होला यिनीहरू। तालतलिया घुम्ने त भिडभाड पो हुन्छ त साथीहरू। अहिले त गर्मीमा त क्या कति रमाइलो हुन्छ नि त, शीतल हुन्छ कि। अनि त्यही भएर कुद्ने मान्छेहरू कति छ, ड्याङ्ग ड्याङ्ग अग्ला अग्ला मान्छेहरू छन्। यस्तो छ है। यहाँदेखि उता त अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई मैले। यसो धानहरू पाकिरहेछ साथीहरू, भरिभरि मान्छे बोकेर हिँडिरहेछ साथीहरू। यहाँ भ्याएको त होला, कमल फुल पनि फुलिरहेको रहेछ त यहाँ पनि। काँक्राको पट्टि फुलेको कमल फुल ऊ त्यहाँ हो, कमल फुल यहाँ पनि रहेछ। यो हाम्रो तालतले जाने बाटो हो साथीहरू, अस्ति पनि हेरिसक्नु भएको छ तपाईँहरूले यो चाहिँ है। त्यो पनि आज री गरेँ। यस्तो छ हाम्रो बाटो साथीहरू। घुम्न आउनु सक्नुहुन्छ तालतलिया, एकदमै रमाइलो छ, एकदम शीतल छ। अहिले त रुखबोट बिरुवाहरू पनि पुरा पौलेको छ, एकदम रमाइलो भएको छ साथीहरू। ल साथीहरू हामी चाहिँ तालतलिया आइपुग्यो, तर कस्तो अँध्यारो भएको भिडियो। मेरो लम्बरगिनी चाहिँ ऊ त्यहाँ राखेको छु साथीहरू। अनि यस्तो हामी चाहिँ अब अघि ल्याएको मोमो र लस्सीहरू खान्छौँ साथीहरू। मेरो छोरा लक्रक लक्रक सानो ब्याग भिरेर हिँड्दैछ। त्यो पारी जाउँ भनेको बाटो छ जस्तो छैन त साथीहरू। अस्ति पनि गरेको यहाँको भिडियो त हजुरहरूले देखिसक्नु भएको छ। बस्ने ठाउँ हुँदैन कि, प्याक कम प्याक हुन्छ। सजिलो ठाउँ चाहिँ फेरि जाने बाटो पनि हुँदैन नि त, त्यही भएर गाह्रो छ। यहाँ पुल रहेछ। अस्ति आउँदा चाहिँ बोट बिरुवाहरू त्यति पौलेको थिएन, अहिले चाहिँ पौलिरहेछ कि साथीहरू। पुरै बोट बिरुवाहरू पौलेर राम्रो भइरहेछ। बाटो छ र? बाटो छैन होला। ए मान्छेहरू हेर न, हामी जहाँ बस्छौँ भने त्यहीँ पुग्छ क्या। सकिँदैन होला जानु, छैन अहिले बाटो। हँ, अनि कहाँबाट जाने ठाउँ छ र? जाने ठाउँ छैन कि साथीहरू, बाटै छैन, कहाँबाट जाने? हो त्यहाँ जाउँ भनेको कि हामी चाहिँ त्यो परको चौरीमा त्यो पर जाउँ भने कि साथीहरू, हामी चाहिँ त्यहाँ जाउँ भनेको खोइ त बाटो छैन। यता आएर के गर्नु, ऊ पारीबाट झर्नुपर्छ ओह्रालो, बाटो रहन्छ साथीहरू। हामी चाहिँ अब बाटो खोज्दै जाँदैछौँ है। ल छैन, ऊ परबाट सजिलो छ क्या बाटो। बाटो नभएर साथीहरू बिजोग छ। बाटो खोज्दै खोज्दै जाँदैछु हामी साथीहरू। मेरो छोरा र छोरी पर आउँदैछ साथीहरू, मेरो हाँगा बिगाहरू यस्तो रमाइलो छ क्या, यहीँ बसिरहँ जस्तो लाग्छ नि त। यो ठाउँ भनेको यस्तो मनोहर छ साथीहरू। हामी चाहिँ सजिलो बाटो खोज्दै जाँदैछौँ साथीहरू। यहाँ चाहिँ बाढी पनि गएछ। हामी बसौँ भन्ने ठाउँमा चाहिँ त भाइहरू गयो कि फेरि। पुरा साथीहरू पुरै मुक्क गर्मी रहेछ साथीहरू। न म त डढेर कालो न कालो भइसक्यो घाममा कुद्दा कुद्दा कुद्दा। एउटा हावा रहन्छ फेरि यहाँ भनेको चाहिँ नि, सबै सिरु नै सिरु छ, कहाँ बस्ने होला साथीहरू। ठाउँ खोज्दैछु म। काली न काली भएर चाहिँ साथीहरू म त इफेक्ट लाएर मात्रै गोरी हुन्छु, भिडियोमा त इफेक्ट लाउनु मिल्दैन रहेछ। ल साथीहरू, हाम्रो चाहिँ यही है आज पार्टी चाहिँ यो हाम्रो तालतलैमा खाने पार्टी चाहिँ यो साथीहरू। यही खानेवाला छौँ अब हामी। खानु
खाउला च्याप्प घिनलाग्दो दाँत आइहाल्छ म चाहिँ।
खाइसकेर बनाउनु नि सङ
खाइसक्यो भने अट्टस मुटस हुन्छ। अचार त कस्तो खाले रहेछ हौ है।
चोप्टा चोप्टा,
चोप्टा चोप्टा होइन, बच्चाहरू बच्चा पाटे जस्तो देख्नु। जस्तो छ त भनेको लस्सी पनि छैन त।
त्यही त
अनि कक्रोच त होइन नि,
नमिठो।
नमिठो मही जस्तो नि,
होइन गुलियो छ
धेरै गुलियो।
धेरै गुलियो। चिनी भन्ने कति हो कति लाग्यो।
लाग्यो नि।
अब चाहिँ घर गएको साथीहरू, हामी घर गएको रात पर्यो हेर्दै हेर्दै। तेरो कपाल के खालको भयो
त्यहाँ भर्खर म फेमस हुन सक्नुहुन्छ नि।
किन?
त्यो कक्रोचको त्यसमा ठुलो त्यो रियाक्सन दिएको
अनि तिमीले भन्नु पर्थ्यो नि त अनि
के नाटक गरिराख्नु भनेर त्यो कहाँ जहाँ पनि फेमस हुन्छ।
टिकटकमा चाहिँ नि अनि आइडिया चाहिँ दिनु पऱ्यो नि त।
मेरो कस्तो मजाको है। ल त बाइकको फोटो खिचौँ।